तपाईहरुमाझ मैले आज फेरि एउटा इन्फर्मेटिभ भिडियो लिएर आउँदैछु हैन। त्यो भिडियोले अवश्य नै तपाईहरुलाई चाहिँ हेल्प गर्नेछ, तपाईहरुको दैनिक जीवनमा चाहिँ सहयोग पुर्याउनेछ भन्ने पूर्ण आशा लिएको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र अनि एकदम साथ सहयोग सपोर्ट गरिदिनु होला। नमस्कार, म योगराज राई, म चाहिँ उदयपुरबाट। अनि आशा छ सन्चै हुनुहुन्छ होला, के छ, केमा व्यस्त हुनुहुन्छ, कतिको जाडो छ तपाईहरुतिर? अब जाडो पनि घटिसक्यो होला, मेरोतिर चाहिँ जाडै छ, त्यही भएर पुरा या कपडा लगाउनु परिरहेको छ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने इन्फोवाले युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हजुरहरूको साथ सपोर्ट चाहिएको छ। अनि तपाईहरुसँग यदि नयाँ नयाँ जानकारी छ भने मलाई कमेन्टमा छोडिदिनु होला, मसँग यस्तो जानकारी छ, यस्तो छ, यस्तो गर भनेर भनिदिनु होला। मैले जानेको कुराहरू मात्रै तपाईहरुलाई केही सेयर गरिरहेको छु, यसले पनि तपाईहरुलाई चाहिँ केही सहयोग गरेको छ भन्ने आशा लिएको छु। र तपाईहरुलाई आज चाहिँ म विशेष गरेर एउटा कस्तो भन्दाखेरि, हामीले चाहिँ अधिकांशले हाम्रो यो मोबाइलको चाहिँ पावर बटन कि यो बिग्रिने धेरै समस्या छ। विशेष गरेर धेरैभन्दा धेरै अब कस्टमरहरूले के गर्नुहुन्छ भने यो मोबाइल चाहिँ बिग्रेको, यो मोबाइलको प्रायः यो ल्याउनुहुन्छ क्या, यो बनाइदिए, यति यो बनाइदिए, लगभग यसलाई नर्मली पनि अब 500-600 लागिहाल्छ यसलाई बनाउन होइन। अन्त समय पनि खेर गयो, पैसा पनि गयो। त्यसका लागि अब हामी एन्ड्रोइड फोनको चाहिँ यो पावर बटन चाहिँ कसरी सेभ गर्ने, कसरी बचाउने भन्ने कुरातिर म तपाईँलाई थोरै मैले जानेको जानकारी सेयर गर्न लागिरहेको छु। त्यसका लागि म तपाईँहरूलाई केही जानकारी दिन लागिरहेको छु। त्यो जानकारीको लागि म तपाईँहरूलाई थोरै स्क्रिन सेयर गर्न चाहन्छु। स्क्रिन सेयर गर्नको लागि स्क्रिन सेयर गरिसकेको छु मैले। र अब हामी चाहिँ त्यसका लागि सबैभन्दा पहिला हामी सेटिङमा जान्छौँ। अनि सेटिङमा गइसकेपछि हामी चाहिँ केही स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन यहाँ डिस्प्ले भन्ने हुन्छ, डिस्प्लेमा हामी ट्याप गर्छौँ। अनि थोरै स्क्रोल डाउन गर्दै जाउँ। त्यसपछि लास्टमा लक स्क्रिन भनेको छ, लक स्क्रिनमा ट्याप गरौँ। लक स्क्रिनमा ट्याप गरिसकेपछि अब हामीले यसलाई चाहिँ कुन कुन सेटिङ चाहिँ इनेबल गर्ने भन्ने कुरा तपाईँलाई देखाउन लागिरहेको छु। मेरो चाहिँ अलरेडी नै इनेबल छ। रेज टु वेक भनेको छ, यसमा हामीले इनेबल भएको, यसलाई डिसेबल हुन्छ, यसलाई हामीले इनेबल गरौँ। त्यसपछि तल पनि डिसेबल हुन्छ, हामी यसलाई पनि इनेबल गरौँ होइन। मैले चाहिँ अलरेडी यहाँनिर इनेबल गरिसकेको छु, त्यही भएर डिसेबल गरेर फेरि इनेबल गरिरहेको छु। यसलाई इनेबल भयो होइन। यति गरिसकेपछि अब हाम्रो मोबाइल चाहिँ अब चाहिँ जस्तै लक लाग्यो, हामीले एकचोटि लक लाग्यो अथवा कुनै ठाउँ राख्दा लक लागेको छ। अनि यसलाई चाहिँ हामीले लक लागेको अवस्थामा चाहिँ डबल ट्याप गऱ्यौँ, खुल्यो, फेरि डबल ट्याप गर्छौँ, त्यो चाहिँ बन्द हुन्छ साथीहरू। यो चाहिँ एकदम सजिलो तरिका छ, यो जसोसुकैले पनि हामीले गर्न सक्छौँ होइन। र त्यसका लागि तपाईँलाई खोज्न अप्ठ्यारो हुन्छ, कहाँ छ भन्ने कुरा पत्ता लाग्दैन भने हामी सेटिङमा जाने। सेटिङमा गएर हामीले जे लेख्दा पनि भयो है, WAKE वेक भनेर खोज्दा पनि आउँछ यहाँनिर। ल, यहाँनिर सेकेन्ड नम्बर सेकेन्डमा आइसकेको छ। यहाँनिर चाहिँ आइसकेको छ है, रेज टु वेक भनेको छ। हामीले त्यही अघि जसरी गर्यो त्यसरी नै गर्छौँ। जस्तै हामीले चाहिँ यहाँनिर चाहिँ के खोज्छौँ, SCREEN screen भनेर खोज्दा पनि यहाँ तल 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 यहाँ तल दिइरहेको छ। यहाँ तल लक स्क्रिन भन्दा मुनितिर double tap to wake or turn off screen भनेर यहाँनिर जान्छौँ। यहाँ अघि हामीले जे जे गरेर त्यो गर्न सक्छौँ। यसरी हामीले चाहिँ हाम्रो मोबाइलको यो पावर बटनलाई चाहिँ धेरैभन्दा धेरै सेभ गर्न सक्छौँ होइन। मैले चाहिँ अब फेरि डबल ट्याप गरेँ, फेरि डबल ट्याप गरेँ, स्क्रिन अफ भयो होइन, डबल ट्याप। यसरी तपाईँहरू पनि आफ्नो मोबाइललाई चाहिँ एकदम सेभ गरेर आफ्नो पावर बटनको सेभ गर्न सक्नुहुन्छ, साथै पैसा र समयको पनि बचत गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। आजको भिडियोले तपाईँलाई कतिको सहयोग गरेको छ त्यो पनि कमेन्टमा लेखिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। यदि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ इन्फोवाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै अर्को भिडियो फेरि भेट्ने बाचा गर्दै see you next video.